हुन्छ, आज पनि म तपाईहरुको बीचमा एउटा खास र महत्त्वपूर्ण विषय लिएर चाहिँ बातचित गर्नको लागि आएको छु र आजको विषय चाहिँ एकदमै महत्त्वपूर्ण छ। विशेष गरी हरेक विश्वासी वा चाहिँ नन विश्वासी सबैको निम्ति यो आजको भिडियो एकदमै खास छ। त्यसले गर्दा हजुरहरूलाई चाहिँ म अन्तिमसम्म स्किप नगरिकन हेर्नको निम्ति म तपाईहरुलाई अनुरोध गर्दछु। र आजको विषय चाहिँ रहेको छ कि पंडित माधव उपाध्यायज्यूले चाहिँ वेद शास्त्रबाट येशू ख्रीष्टको लाई प्रचार गर्दै गर्दा वा येशू ख्रीष्टको सुसमाचार प्रचार गर्दै गर्दा चाहिँ धेरै जस्तो विश्वासीहरूले नै के भन्ने गर्छन् भनेदेखि चाहिँ वेदबाटै येशूको प्रचार गरिने हो भने बाइबलको काम के छ, हैन? त्यसले गर्दाखेरि हामीहरू वेदबाट होइन तर बाइबलबाट येशू ख्रीष्टलाई भनौँ प्रचार गर्नुपर्छ र वेदले वा वेदबाट येशूलाई प्रचार गर्नु चाहिँ एउटा गलत हो भन्ने पनि धेरैजनाको अवधारणा छ। त्यसले गर्दाखेरि आज म तपाईहरुको बीचमा स्वयं पंडित माधव उपाध्यायज्यूले नै यसको विषयमा के भन्दै हुनुहुन्छ सो स्पष्टीकरण उहाँले आफैले होइन वेदबाट येशू ख्रीष्टलाई प्रचार गर्नु कति जरुरी छ र किन प्रचार गरिनुपर्छ र वेदमा देखाइएको येशू र बाइबलमा देखाइएको येशू चाहिँ एकै हुनुहुन्छ वा चाहिँ वेदको सृष्टि कहाँबाट भयो, सो अलिकति उहाँले संक्षेपमा तपाईहरुको बीचमा चाहिँ स्पष्टीकरण दिनुहुन्छ। सो आज त्यही भिडियो म तपाईहरुको बीचमा देखाउनको निम्ति आएको छु। त्यसले गर्दा म हजुरहरूलाई एउटा विनम्र अनुरोध गर्दछु कि यो भिडियोलाई हेर्दै गर्दा अन्तिमसम्म तपाईहरुले स्किप नगरिकन हेर्नुहोस् र तपाईहरु कोही पनि पहिलाचोटि यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र लाइक गर्नुहोस् र तपाईहरुका मित्रसम्म होइन यहाँसम्म कि जो बाइबलबाट येशू ख्रीष्टलाई प्रचार गरिनु गलत हो भन्ने सम्म पनि यो भिडियो पुर्याउनको निम्ति तपाईको जिम्मेवारी छ भनेर म तपाईलाई भन्न चाहन्छु। र आउनुहोस् र उहाँले के भन्दै हुनुहुन्छ सो अलिकति तपाईले हेर्न सक्नुहुनेछ।
धेरै क्रिस्चियनहरूको पनि विचार छ, सङ्कीर्ण विचार। सङ्कीर्ण विचारका क्रिस्चियनहरूले भन्ने गर्छन् वैदिक दर्शन, वैदिक वेदहरू पढ्नु हुँदैन क्रिस्चियनले, अनि यो अनेकौँ किसिमका त्यो अपभ्रंश शब्दहरू प्रयोग गर्छन्। तर वेदभित्र यीशु ख्रीष्टको बारेमा धेरै ठाउँमा लेखिएको छ। कारण त्यतिखेरको समयमा आर्यनहरूमा भनेको चाहिँ वैदिक दर्शनमा आस्था राख्नेहरूलाई आर्यन भनिन्छ, जो हिब्रूहरूको साथमा धेरै वर्षसम्म गुलामी अवस्थामा थिए। इतिहासले आर्यन इतिहासले पनि यो कुरो भन्छ। द वैदिक पिपल भन्ने एउटा पुस्तक पाइन्छ अनि भोल्गा टु ग्यान्जेस भन्ने एउटा पुस्तक पाइन्छ। ती पुस्तकहरूले हामीलाई आर्य दर्शनको विषयमा, आर्य इतिहासको विषयमा धेरै ठाउँमा धेरैचोटि प्रकाशन पारेको छ। आर्यनहरू हिब्रूहरूको साथमा धेरै वर्षसम्म गुलामी अवस्थामा थिए। यस कारणले हिब्रूहरूले जुन ईश्वर यहोवा सर्वशक्तिमानको उपासना पूजा गर्थे, विभिन्न प्रकारले विभिन्न बलि चढाएर, ठिक त्यही कुरालाई अनुसरण गर्दै आर्यनहरूले पनि आफ्नो भाषामा, जसरी हिब्रूहरूले यहोवा भन्छन् भने आर्यनहरूले शब्द ब्रह्म, शब्दाक्षरम ब्रह्म, शब्दो वै ब्रह्म भन्दै त्यही आफ्नो भाषामा आफ्नो शास्त्रीय शब्दहरूलाई प्रयोग गरेर यहोवा सर्वशक्तिमान परमेश्वरकै उपासना पूजा गर्छ। र अहिले पनि जसरी हिब्रूहरू जुइसहरू इजरायलमा यहोवाको नाउँमा बलि चढाउँछन्, त्यसै गरी यहाँ आर्यनहरू पनि आफ्नो ईश्वरहरूको नाउँमा बलि चढाउने गर्छन्। यो प्रथा उहाँबाट हिब्रूहरूबाट सिकेर आएको आर्यनहरूले हो। म यहाँ आएको एक महिना भयो काठमाडौँमा, एलसदा नेपालमा बसेको छु। यहाँ मैले देखेँ हाम्रो डाक्टर सुब्बा सुब्बाज्यूले धेरै बालबालिका तकरिबन 60-70 जना बालकहरूलाई, नानी छोरीहरूलाई, छोराहरूलाई पाल्नु भएको रहेछ। तिनीहरूको एक्टिभिटीलाई मैले हेरेँ, एकदम बाठा र चतुरा नानीहरू मैले देखेँ। ईश्वरीय आशिष र अनुग्रह यी बालकहरूमाथि भएको मलाई थाहा भएपछि अनि मैले उहाँसँग प्रस्ताव राखेँ, तपाईँका नानीहरू साह्रै बाठा र चतुरा छन्, यिनीहरूले धेरै कुरा सिक्ने यही मौका हो, टिनेजका नानीहरू छन्, मलाई तपाईँले मौका दिनुहोस्, यी नानीहरूलाई म संस्कृत बाइबल सिकाउँछु भन्दाखेरि ओहो चाहिएको यही हो, लु त्यसै गरौँ भनेर हामी सरसल्लाह गरेर यी नानीहरूलाई म सिकाउन थालेँ। यहीँ मण्डलीमा चर्चको यहाँ सन्डे स्कुलको रुममा यिनीहरू नानीहरूलाई मैले सिकाउन थालेँ। अहिले यी नानीहरू धमाधम 8-10वटा बाइबलका पदहरू नहेरिकन भन्न सक्ने भएका छन् संस्कृतमा। यति मात्र नभएर वेदका श्लोकहरू पनि मैले यिनीहरूलाई सिकाइरहेको छु। वेदका श्लोकहरू पनि यिनीहरू निर्धक्क भएर खुसी भएर उज्यालो अनुहारमा मजाले सिकिरहेका छन्। यस कारणले यो एउटा यस्तो खालको हामी एउटा यस्तो एउटा आयाम हामी थप्दैछौँ, अर्को एउटा स्टेप हामी थप्दैछौँ। यी बालक बालिकाहरूले यो समयमै यी कुराहरू सिक्न पाए भने आउँदो समयमा यी बालक बालिकाहरूद्वारा संस्कृत भाषामा एउटा सही सुसमाचार सही प्रकारले हाम्रा वैदिक दर्शनाभिलाषीहरूको बीचमा पुग्नेछ, मलाई यो ठुलो आशा छ। अनि यो दर्शन र यो एउटा ठुलो एउटा काम हामी डाक्टर सुभाष सुब्बाज्यू हामी मिलेर गरिरहेका छौँ। आउँदो समयमा यो कामले धेरै ठुलो काम गर्नेछ, एउटा नयाँ आयाम मात्र नभएर नयाँ ऊर्जा सुसमाचार प्रचारकहरूको लागि हुनेछ, मलाई यो विश्वास छ।
हजुर।
अहिले पनि पहिलाको प्राचीन युगमा जुन किसिमका वेदहरू थिए, जुन ओरिजिनल पहिला त्यो लेखिएको त्यो पाली भाषामा लेखिएका विभिन्न किसिमका भाषामा लिपिमा लेखिएका वेदहरू, कलम चोपेर लेखिएका वेदहरू, पहिला के अरे खपैचामा राखेर पढ्ने वेदहरू थिए, ओरिजिनल वेदहरू थिए भने अहिले वेद हामी पकेटमा राखेर लिएर हिँड्न सक्छौँ। प्रिन्ट गर्दा अथवा यो अहिले कम्प्युटराइजको जमानाले गर्दाखेरि वेद पनि कम्प्युटराइजमै पुग्यो। त्यसले गर्दाखेरि अर्को कुरा मानिसहरूमाथि भरोसा र विश्वास। मेरै मावलीका हजुरबाउ उहाँ पण्डित भवनाथ कोइराला यहीँ नेपाल पहाडको 4 नम्बर दिङ्लामा पढ्नुभएको हो, संस्कृत पाठशाला, षडानन्द बाल ब्रह्मचारीको संस्कृत पाठशालामा। त्यहाँ के अरे तम्बर नदी कि के नदी पर्छ, उहाँ तर्न नसक्दा उहाँ गम्छा ओछ्याएर पानीमा गम्छा ओछ्याएर फलाना गुरुजीको सत्यवादी म चेला हुँ भनेर उहाँ वारिपारी तर्नुहुन्थ्यो अरे। मेरै हजुरबाले मलाई भन्नुभएको कुराहरू हो। अनि उहाँ जब परदेश जाँदाखेरि बाटोमा वेदको मन्त्र जपेर आगो निकाल्नुहुन्थ्यो अरे। बाहुनहरूलाई लु खाना दिनुपर्छ, सबै कुरा ल्याएर दिने, के अरे त्यो पाहुना बस्दाखेरि, तर बाहुनहरूलाई आगो दिनु पर्दैन किनभने उनीहरूले आफै आगो निकालिहाल्छन् भनेर उनीहरूले आगो चाहिँ दिँदैन थियो अरे। र त्यतिखेर बाहुनले वेदको मन्त्र पढेर आगो निकालेर खाना बनाएर आफू खान्थे। त्यो जमाना त्यतिखेरको समयमा थियो भने आज त्यस्तो कोही छ यस्तो मान्छे? यी वैदिक सनातन धर्मावलम्बीहरू ठुलो डरलाग्दो प्रपञ्च बनाएर महासभा आयोजन गर्छन् र पैसा तान्ने उपाय मात्रै गर्छन्। त्यो शक्ति, त्यो वेदमा भएको शक्ति आज कसैले प्रयोग गरेर आगो निकालेर पानीमाथि तरेर हिँडेर देखाउन् न, अनि पो साँच्चै उहाँहरूको विश्वास यस्तो बलियो रहेछ भनेर हामी थाहा पाउन सक्छौँ। उहाँसँग केवल किताबी कुरा छन् तर आध्यात्मिक शक्ति, अलौकिक दिव्य शक्ति छैन।
हजुर।
यो अभाव छ यहाँ।
हजुर।
येशू ख्रीष्ट आफैले भन्नुभएको छ म संसारको ज्योति हुँ भनेर। अनि यहाँ वेदभित्र चाहिँ येशू ख्रीष्टको बारेमा प्रत्यक्ष रूपमा धेरै ठाउँमा उल्लेख भएको कारणले मैले यो विषयलाई पनि राखेँ वेदान्तको प्रकाश भनेर। यस कारणले यो वैदिक दर्शनलाई यदि कसैले पेसागत रूपमा प्रयोग गर्छन् भनेदेखि त उहाँले कुरो बुझ्नुहुन्न, तर के अरे यसरी पेसागत रूपमा नभइकन एउटा धर्मशास्त्रको रूपमा उहाँले पढ्नुहुन्छ र पढ्नुहुन्छ भनेदेखि चाहिँ यहाँ केवल उज्यालो छ। अनि यहाँ यो उज्यालो चाहिँ को हो भनेर हामीले खोज्न गयौँ भने ख्रीष्ट येशू त्यहाँ प्रत्यक्ष रूपमा पाइन्छ। यसकारण यो विषयवस्तुलाई नै मैले, विषयलाई नै मैले यसरी वेदान्त दर्शनको प्रकाश नाम राखेको हो।
त हुन्छ, हजुरहरूले उहाँको भिडियोलाई हेर्नुभयो कि साँच्चै नै उहाँले कस्तो प्रकारले चाहिँ भनौँ येशू ख्रिस्टलाई होइन बा चाहिँ वेदबाट चिनाउन सकिन्छ, बा चाहिँ भनौँ वेदका विद्वानहरू जो चाहिँ आर्यनहरूले पनि बा चाहिँ हिब्रूहरूको गुलामी भएर कसरी यहोवा परमेश्वरको सेवकाई गरेका थिए भन्ने कुरा सो अलिकति उहाँले प्रकट गराउनु भएको छ। तिनै सन्दर्भमा परमेश्वरको वचन बाइबलले के भन्छ? आज यसरी चाहिँ ठुल्ठुला विद्वानहरू, ठुल्ठुला पोख्त पण्डितहरू चाहिँ आज येशू ख्रिस्टमा परिवर्तन भएर, कन्भर्ट भएर उनीहरूले चाहिँ येशू ख्रिस्टलाई विश्वास गरे पश्चात परमेश्वरको वचन बाइबललाई चाहिँ वा येशू ख्रिस्टलाई चाहिँ वेदबाटै प्रचार गरिनुपर्छ भन्ने सुनिश्चित चाहिँ बाइबलले पनि गरेको थियो। सो बाइबलको वचन नै पुरा हुँदैछ भन्ने कुरा अलिकति म तपाईँहरूको बिचमा स्पष्टीकरण दिन चाहन्छु, जो चाहिँ आज कोरिन्थीको किताब पहिलो कोरिन्थी 2 अध्यायको 6 देखि म तपाईँलाई 9 सम्म पढिदिनेछु। यहाँ चाहिँ यो कुरा अघिबाटै यसको जानकारी बाइबलले दिएको थियो, जो चाहिँ प्रेरित पावलद्वारा, जो चाहिँ आज प्रभुका चेला वा चाहिँ प्रभुको दास प्रेरित पावललाई परमेश्वरले पहिला नै यो कुरा भन्नुभएको थियो। त्यो चाहिँ कहाँ भन्नुहुन्छ भनेदेखि पहिलो कोरिन्थी 2 अध्यायको 6 देखि 9 सम्म म लामो गरी पढिदिनेछु। यसो लेखेको छ, तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकको बुद्धि जो निश्चय बिति जानेछ। तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रा महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। यस युगका कुनै पनि शासकले त्यो कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाँग्ने नै थिएनन्। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। विशेष गरी यहाँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो कुरा भनौँ यस युगका शासकहरूको पनि होइन, तर यो कुरा चाहिँ युगानुयुगदेखि होइन गुप्तमा रहेको कुरा चाहिँ अनि परमेश्वरले चाहिँ भनौँ आफ्ना दासहरू जो चाहिँ विद्वानहरू, जो चाहिँ यस युगका बुद्धिमान होइन, यस संसारको बुद्धिमा घमण्ड गर्नेहरू होइन, जो आध्यात्मिक कुराहरूको निम्ति, जो आध्यात्मिक कुरामाथि जसले भनौँ ज्ञान राख्दछ, जो चाहिँ भनौँ ईश्वरीय खोजी जसले गर्दछ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ प्रभुले युगानु युगानु देखि गुप्तमा रहेका कुराहरू प्रकट गराउनको निम्ति नै चुन्नु हुँदो रहेछ र उनीहरूद्वारा नै आज त्यो भेद रहस्यमय कुराहरू चाहिँ प्रभुले प्रकट गराउनु हुँदो रहेछ भन्ने कुरा यहाँनिर पावललाई परमेश्वरले प्रकाश दिनुभएको छ। त्यसले गर्दाखेरि आज वेदशास्त्रबाट येशू ख्रीष्टलाई प्रचार गरिनु भनेको चाहिँ परमेश्वरको गुप्तमा रहेका कुराहरूलाई प्रकाश पार्नु पर्ने कुराहरू हो। हुन त उद्धार र मुक्ति भन्ने सम्बन्ध चाहिँ वेदशास्त्रमा छैन, त्यो चाहिँ त्यसको सम्बन्ध चाहिँ भनौँ डाइरेक्ट येशू ख्रीष्टसँग छ। तर पनि आज मानिसले नबुझेका कुराहरू बुझाउनको निम्ति चाहिँ परमेश्वरको गुप्तमा रहेका कुराहरू प्रकट गराउनको निम्ति नै आज के रहेछ भन्नुहुन्छ भनेदेखि वेदबाट पनि येशू ख्रीष्टलाई प्रचार गरिनु जरुरी छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्दछु। त्यसले गर्दाखेरि आज धेरैजना विद्वानहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्न सकेका छैनन् भनेदेखि त्यस्ताहरूका आँखा खोलिनको निम्ति नै वेदबाट पनि सुसमाचार प्रचार गरिनुपर्छ भन्ने कुरा म तपाईँलाई आजको भिडियो मार्फत स्पष्टीकरण दिन चाहन्छु। हुन्छ, आजको छोटो वचनमाथि प्रभुले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।